राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सकेन भने जुन घण्टी लिएर अहिले तपाईँको घर दैलोमा आएको छ त्यही घण्टी राष्ट्रिय स्वतन्त्र पार्टीको टाउकोमा बजाइदिनु न, तर काम गर्ने वातावरण त दिनु एकपटक अवसर दिनु पर्यो।
एकचोटि अवसर चाहिँ दिनु पर्यो,
र अवसर
दिँदा गरेन भने त्यही घण्टीले टाउकोमा हान्ने हुन्छ।
त्यो त किनभने हामीलाई खराब गर्ने छुट छैन के, हामी यहाँ सुधार गर्न आएका हौँ। सुधार गर्न आउने व्यक्तिले पनि पद लोभमा लाग्यो, भ्रष्टाचारमा लाग्यो, कुशासनमा लाग्यो, आफ्ना मान्छे भर्ती गर्न लाग्यो भने त नागरिकले त्यो घन्टी चाहिँ अर्कोलाई मात्र बजाउने हो त, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई पनि त बजाउनुपर्छ नि। त्यही भएर हामी त्यसमा सचेत छौँ। नागरिक अझ जागरुक हुन जरुरी छ। तर त्यो भन्दै गर्दाखेरि अब 43 दिन बाँकी छ, तपाईँले चाहेका व्यक्तिहरू तपाईँ जेल जाओस् भन्न चाहनुहुन्छ भने हामीलाई एकल बहुमतको सरकार बनाउने सङ्कल्पमा तपाईँहरूले साथ दिनु पर्यो। नागरिकले त्यति त
भ्रष्टहरूलाई कारवाही नगर्ने छुट चाहिँ तपाईँहरूलाई हुँदैन है। यति कुरा चाहिँ आजै मैले तपाईँहरूको सरकार बन्छ बन्दैन थाहा छैन।
भ्रष्टहरूलाई कारवाही त हुन्छ हुन्छ,
किनभने जेनजीको मुभमेन्टको सबभन्दा महत्त्वपूर्ण मुद्दा पनि त्यही नै थियो।
हजुर हो,
उहाँहरूले भ्रष्टलाई कारवाही गर, सुशासन दे भनेका छन्। त्यसको अपनत्व तपाईँहरूले ग्रहण गर्नुभएको छ, टाउकोमा त्यो बोकेर पनि हिँड्नु भएको छ तपाईँहरू।
त्यही भएर हामीलाई के थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्रधानमन्त्री घोषणा गर्दै गर्दा, सरकार निर्माण गर्छु भन्दै गर्दाखेरि यो सजिलो बाटो होइन के, सजिलो बाटो होइन, यो बहुत अप्ठ्यारो बाटो हो। तर यो अप्ठ्यारो बाटोमा पनि नागरिकले 35 वर्षदेखि रोइरहेका छन्, हामी अझै रुनु हुँदैन भन्ने हो के। र यो अप्ठ्यारो बाटोमा पनि हामी सहज यात्रा गर्न सक्छौँ। किन त्यो कन्फिडेन्स राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी आयो होला हेर्नुहोस् त, नागरिकको कारणले हो। जहाँ जहाँ गयो नागरिकले दुःख पाएको यति धेरै छ, यति धेरै छ। र नागरिकले दुःखै मात्र पाउने, नेताले सुख पाउने यो ठाउँबाट त मुक्त हुनु पर्यो नि त। र त्यो मुक्त अरू कसैले गर्न सक्नेवाला छैन। नयाँ वैकल्पिक सोच केही गर्छु भन्ने व्यक्तिहरू नै आउनुपर्छ। र त्यो आउँदै गर्दाखेरि उहाँहरूलाई काम गर्ने वातावरण निर्माण नागरिकले गर्दैन भने कसले गर्छ?